हरेक रात सपनीमा मेरी आमा म आफू आफैलाई सम्झेर निकै रोइरहेको छु। तिनै आँसुको थोपामा भएको एउटा आशालाई मेरो केन्द्रबिन्दु बनाई सङ्घर्ष गरिरहेको छु। आमा, सायद आँसुको कदर हुने भए त आज कहाँ पुगिसकेको हुन्थे होला। के गर्ने आमा, मेरो भाग्यमा नै यही लेखेको रहेछ। आज न त म हाँस्न सकेको छु, न त मेरो कारणले हजुरलाई हँसाउन सकेको छु। त्यसैले आमा, आज म धेरै टाढा जाँदैछु, कहिल्यै नफर्किने गरी, कहिल्यै नफर्किने गरी। आमा, सुनेको थिएँ अरूको छोराहरू गाउँघरमा आउँदा हजुरलाई निकै डाहा हुन्छ रे। अरूको छोराको अनुहारमा मेरो अनुहार खोज्ने मेरी आमा, न त म एक कुशल छोरा नै बन्न सकेँ, न त मैले मेरो जन्म एक संयोग मात्र नभई आवश्यकता हो भनेर पुष्टि नै गर्न सकेँ। आमा, सायद यही नै लेखिएको थियो मेरो भाग्यमा। भाग्यमा लेखेको कुरा त कसले पो परिवर्तन गर्न सक्छ र आमा? सायद सक्ने भए त किन दिनदिनै आँसुका धारा बगाउँदै एकान्तमा छटपटाउन पर्ने थियो र आमा, छटपटाउन पर्ने थियो र आमा। आमा, न त मैले कुनै दिन हजुरको चाउरी परेको अनुहारमा मुस्कान ल्याउन सकेँ, न त अनिकालको बेलामा एक घन्टा उकालो चढी पँधेराबाट एक गाग्री पानी ल्याउन सकेँ, न त तिन चारवटा भैँसीका लागि हजुरले चार पाँच भारी घाँस काट्दा एक पाँजो घाँस काटेँ, न त काची मिचोमा गई कुनै दिन एक भारी दाउरा नै ल्याएँ। बरु आमा, म बिहान 9 बजेसम्म चियाको आशमा ओछ्यानमै सुतिरहेँ। यिनै कुराहरूले आज मलाई निकै पिरोलेको छ आमा, र यस्तो घाउ बनेको छ कि न त कुनै मलमले निको पार्न सक्छ, न त कुनै औषधिले नै। आमा, म त बाँच्दा बाँच्दै पनि मरेको मान्छे हो। आमा, म त बाँच्दा बाँच्दै पनि मरेको मान्छे। आज किन हो कुन्नी एक शान्त दुनियाँमा गई सदाका लागि हराउन मन लागिरहेछ। हजारौँको भिडमा पनि मलाई सधैँ एक्लो महसुस भइरहेछ। एकान्तमा यात्रा गर्ने एक एकल व्यक्ति बन्न मन लागिरहेछ। त्यसैले होला आमा, आज म निकै टाढा जाँदैछु, कहिले नफर्किने गरी, कहिले नफर्किने गरी। आमा, मलाई त यस्तो ठाउँमा जान मन छ कि त्यहाँ गएपछि कहिले फर्केर आउन नपाइयोस्। न त मैले चिन्ने कोही हुन्, न त मलाई चिन्ने नै कोही हुन्। दुःखै दुःख र पीडै पीडा होस्, तर त्यस दुःखभित्र एउटा खुसीको आभास होस्। त्यही खुसीको झिनो आशामा म खुसी भएर बाँच्न पाऊँ। म एक्लै हौँ, तर मभित्र एउटा संसार होस्। त्यस संसारका आमाहरूमा मैले तपाईँलाई देख्न पाऊँ। हो आमा, मैले तपाईँलाई नै खोजेको हुनेछु, मैले तपाईँलाई नै खोजेको हुनेछु। आमा, एक दिन यस्तो दिन आउनेछ, हो त्यो दिन हजुरको आशाको केन्द्र, हजुरको भरोसा, हजुरको ढुकढुकी यो संसारबाट टाढा हुनेछ। तर पिर नगर्नु आमा, जिन्दगी आशाको पोका हो। कुनै दिन अर्को जन्ममा त्यही आशाको केन्द्र, त्यही तपाईँको भरोसा, मेरी आमा, मेरी आमा भन्दै हजुरको ढोका ढकढकाउनेछ। पिर नगर्नु आमा, म फर्की आउनेछु। अवश्य आमा, म फर्की आउनेछु।